एकैचोटि कोलो कोतङ गराएपछि ए साथी उठ्यो रहेछ भन्ने पछि तलको साथी पनि बाटोमा आउने, माथि साथी पनि बाटो आउने, आफू ठुलो मन गरेर घर आउने, फेरि अब बान्ने आदो बनाएर खाने, केताती बनाउने।
अँ अँ अँ
अनि हाम बङ्कर पनि खन्यौँ, बङ्करभित्र पनि बस्यौँ।
बङ्कर खन्नुभयो? अहो
अनि हाम्रो बच्चाहरू पनि सेनामा गएका छन्, माओवादी सेना उता सेना मान्छ, सेना आन्न थियो बाबु, पुलिस आन्थ्यो त, महिला पनि जानु पर्यो भन्थे हाम्रो पुरुषहरूले।
अँ हेर्न अँ
हाम पनि गएका छौँ बाबु। उहाँ हुने मान्छे कसरी बोलाने, गाउँ भन्न आने, आफ्नो दुश्मन आए बेला त फेरि एकैछिन गाईको घन्टी बनाएछ अब दुश्मन आन भन्ने घर भइहाल्ने।
अँ
अघि डुगुर छ उसले यहाँ गाउँलाई अब खेलाभेला गराउने, अब भाग्ने।
अँ अँ
मेरो त छोरा ठुलो छन्, नानी पनि सेना भयो, छोरा पनि सेना भयो, सानो कान्छा थियो छोरालाई हुतार्छु भयो। फेरि मेरो जेठा छोरा पनि सेना भयो हो भयो, जेठाजुको उहाँ त्यसको छोरा चाहिँ बोक्ने के फेरि नानी नाना बोक्ने यहाँ धरा बानी बानी।
अँ हजुर हजुर अँ
हाम्रो ससुरामा हुनुहुन्थ्यो, हाम्रै देवरलाई मार्ने त पऱ्यो, यो दाङको सेनाले माऱ्यो त।
अँ हजुर हजुर अँ
एउटालाई हाम्रो स्कुलमा मारेको छाडिदियो, हाम्रो त्यो मजबाङकोलाई, हाम्रो देवरलाई पर निम्रे पारेर मारेको थियो।
पछि उही माऱ्यो। अह अँ
तिनीहरूलाई मार्ने बेला हामी कति डरायौँ, सेना आउने बेला भाइ पर खोला गयौँ हामी त झन्।
अँ भागेर जानुभयो।
पछि अब फायर पनि सुन्यौँ, अनि फेरि खबर पनि सुन्यौँ, त्यसले त मार्यो गइगयो भने झन् हाम्रो देवरलाई पनि लगेका छन्, त्यो बाबुलाई यहाँ गाउँ घुम्न आएकोलाई मारेका छन् पर।
हजुर हजुर अँ अँ अँ
जमाना पचासकी मैले त मरे मरे भने जिउनेले पचाइदिउँ।
अँ
अब त डरान कस्तो हुन्छ हामी डरान्न माप त मिलेर देम्ला भन्ने मन हुन्छ।
हो हो
अनि मेरो छोराको नाम ओमप्रकाश हो, ओमप्रकाश बाथा।
हजुर हजुर अँ अँ
छोरीको तिलसरा हो, पार्टीमा मेरो छोराको शिशिर हो, छोरीको कामना हो।
अँ दुई भाइ बहिना लडाइँमा पठाउनु भयो 15-15 वर्षको।
दुई बहिना गया, 15-15 वर्षको गया। दाइ गएको 1 वर्षको फेरि बहिनी गयो। अब छोराले पनि ढाल्यो होला, अब पनि ढल्यो भन्ने मन भयो, रोने पनि भयो, अहिले पनि रोयौँ त भाइ, क्या गर्ने त,
अँ आजकल सम्झिनुहुन्छ?
नसम्झी सम्झिन्छौँ त बाबु। क्या रासन बोक्नु र पानी भन्नु, कहिले पानी कहिले घाम हुन्छ नि, ए खानुको लागि बोक्नु पर्यो भन्नु पर्यो, भेट गर्ने मान्छेलाई पनि भयो।
अँ हजुर हजुर अँ हजुर अँ
हामीले गाउँको मान्छेलाई पनि भन्दैन थियौँ क्या, यसको रासन भन्नु घर कहाँ हो भने हामीलाई ऊ गयो भने हाम्रो घर ऊ माथि हो भन्ने, यता गयो भने ऊ पारी हो भन्ने, यहाँ भन्नु भएन।
ए अँ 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 हो हो हो
मेरो घर यता म त यता यस्तो घर हुन्छ भन्नु भएन है बाबु।
हो हो। आमा नमस्कार, आराम हुनुहुन्छ आमा?
नमस्ते बाबु, आरामै बाबु।
अनि हाम्रो आमाको नाम के होला?
भुजमाली बाथा।
भुजमाली बाठा।
हजुर,
अनि कति वर्ष हुनुभयो अहिले?
अहिले म यो साथी पुगेँ बाबु,
ए उमेर त तपाईँको 3-20
3-20 भयो बाबु, 3-20 पुग्यो है।
जस अहिले आरामै हुनुहुन्छ।
आरामै छ बाबु। हजुर बाबा, हजुर
हामी तपाईँको गाउँमा आइपुग्यौँ। यो बाझे गाउँ भन्नाले एकदमै नमुना गाउँ, जनयुद्धको त्यस्तो नमुना गाउँ रहेछ के नाम सुनिएको होइन, लाल किल्ला रहेछ।
हजुर हजुर बाबु, हजुर
यो गाउँमा आउँदा एकदमै खुसी लाग्यो। अनि यो गाउँमा बसेका आमाहरूले त्यति बेला के के गर्नु पर्थ्यो भन्ने जस्तो लाग्यो कि मनमा।
हजुर बाबु। बाबु
के के गर्नुहुन्थ्यो जनयुद्धको बेलामा तपाईँहरूले?
जनयुद्धको बेलामा त्यही बाबु, पहिला पार्टीमा थियौँ, आमासम्म महिलासँग पनि
ए महिला सङ्गठनमा बस्नुभयो?
भयौँ, लेबी उठान्थ्यौँ, तर वरपर चेक गर्ने भने जान्थ्यौँ हामी दाना दानामा, दुश्मन कहाँबाट आन्छ भन्थे।
अँ हजुर अँ ए चेक गर्ने प्रहरी आउँछ कि भने? अँ अँ
अनि फेरि साथी कसरी बोलाबोल गर्ने, फेरि दुश्मन आएपछि घर आउनु बेला हामीलाई गाईको कोलोङ दिन्थे बाबु साँझ नि फुपू।
अँ ए अँ अँ
अनि एकैचोटि कोलो कोतङ गराएपछि ए साथी उठ्यो रहेछ भन्ने पछि तलको साथी पनि बाटोमा आउने, माथि साथी पनि बाटो आउने, आफू ठुलो मन गरेर घर आउने, फेरि अब बान्ने आदो बनाएर खाने, केताती बनाउने गर्थ्यौँ बाबु।
अँ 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 ए आमा अगाडि त्यो कोलोको कुरा गर्नुभयो नि।
साथी हाम त्यस्तै दुश्मन हामीले हेर्छौँ नि, अनि हाम बङ्कर पनि खन्यौँ, बङ्करभित्र पनि बस्यौँ।
अँ बङ्कर खन्नुभयो? अहो
अनि हाम्रो बच्चाहरू पनि सेनामा गएका छन्, माओवादी सेना उता सेना मान्छ, सेना आन्न थियो बाबु, पुलिस आन्थ्यो त हो।
अँ अँ
त्यस बेला हामीलाई पनि पठान्थे के, महिला पनि जानु पर्यो भन्थे हाम्रो पुरुषहरूले।
हेर्न अँ जानुभएको छ सेन्त्री सेन्त्री।
हाम पनि गएका छौँ बाबु, सेन्टर गएका छौँ क्या, सेन्टर पनि गएका छौँ।
अँ अनि सेन्त्री जाने बेलामा कहिलेकाहीँ आयो भने यहाँ कसरी जानकारी दिने? त्यो कोट भाषा भन्थे माओवादीहरूले, त्यस्तो बनाउनु भएको थियो?
अनि त्यो पछि दुश्मन कसरी आन्छ, आएन पनि कोल बजायो, दुश्मन आयो कहाँ देख्यो, अब फेरि जो अघि आयो फेरि उसले त यसो मोबाइल पनि छैन, फेरि कसरी बोलाउने त्यहाँ उहाँ हुने मान्छे कसरी बोलाउने, गाउँ भन्न आने, फेरि अरू फेरि उसलाई सन्त बोलाउने।
अँ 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 हजुर। ए
ऊ आफ्नो दुश्मन आयो बेला त फेरि एकैछिन गाईको घन्टी बनाइदिने, अब दुश्मन आन भन्ने घर पाइहाल्ने।
जस गाईको कोलो कोट्लुङ कोट्लुङ गराउने पछि सब फर्क्यो।
त्यसो भए हामी गरिरह्यो है बाबु। मस्त कोट्लो कोट्लो होइन बाबु भो, यो माथिको साल कति सुन्छ ट्वाङ्गै बजाउने के बाबु, ट्वाङ गराइदिने गाईको कोलो बजाइदिने।
ए अँ ट्वाङ मात्रै, एकपटक मात्रै। ए
पुरुषभरिको झ्याली थियो, दौडीमालोको झ्याली थियो, यसमा झ्याली बजाउनुहुन्थ्यो क्या त्यहाँ।
ए अँ माथिकोले झ्याली बजाउने।
बजाएपछि जो अघि डुगुर छ उसले यहाँ गाउँलाई अब खेलाफेला गराउने, अब भाग्ने, त्यस्तो हुन्थ्यो क्या बाबु।
अँ ए अँ दुश्मन आयो भने झ्याली बजाउने।
त्यस्तो समयसम्म हामी भया हो।
अँ
त्यस्तो सम्म भयौँ बाबु। हामीलाई थाहा छ, हाम्रो बाजेहरू नै छन् है सबै, सबैलाई थाहा छ के बाबु।
अँ हजुर हजुर।
महिलासम्म पनि कति पऱ्यौँ कति पऱ्यौँ। यो नमुना गराउने बेला अब यो धारामा भाग्ने बाबु, केटाती बोक्ने छप छप, हाम्रो साथी साथीभरि कक्कर खाने।
अँ हजुर हजुर। अँ
और यो त साले सलाई बालिदियो खोलामा, ओहो पछिको साथीले त रिसिलो, ओ कक्कर सक्कर फेरि हाइमा पनि तिमी खान्छ कुदै पनि ल्या कक्कर सर फाल्क्यौँ फेरि त्यो धारामा।
अँ अँ राति राति। अँ अँ
त्यो मान्छे त डरान्छ, कतै हामी त बस्ने भन्छ माइ, झन् सबै मर्ने भइकन आयो भन्छन् भयो।
अँ अँ
फेरि कोही भङमा सुत्छौँ, कोही यस्तै घर करङ साकर घाँस हुन्छ त्यहाँ पस्छौँ फेरि त्यहाँ पनि ओडारमा फेरि हामी सुत्यौँ, हामी त घरै गयौँ।
अँ अँ ओडारमा सुत्नु भएको भएन। अँ छोराछोरी लिएरै जानुभयो सानो।
सानो नानी मेरो त छोरा ठुलो छन्, नानी पनि सानो भयो, छोरा पनि सानो भयो, सानो कान थियो छोरालाई हुतार्छु भयो।
अँ अँ
फेरि मेरो जेठा छोरा पनि सानो भयो हो भयो, जेठाजुको उहाँ त्यसको छोरा चाहिँ बोक्ने के फेरि नानी बोक्ने यहाँ धरा बानी बानिकन
अँ हजुर हजुर। अँ ओहो।
त्यसो रहन्थ्यौँ बाबु।
अनि त्यस्तो बेला दुश्मनले त्यति बेलाको पुलिस सैनिकले त्यो आक्रमण त्यो समाउने यस्तो त केही त गर्न त।
बाबु त्यति बेला त फेरि दुश्मनै नआएको, उस बेला दुश्मनै नचल्या है,
अँ अँ
त्यो चलिन क्या नि बाजा, चलेपछि हामी त्यसो रहने बेला हामीलाई मार्थ्यो नि।
हो हो हो। अँ
पुलिस त फेरि एकचोटि आया हो भयो, आया हो कि हिजो पनि भन्यौँ, त्यो फेरि एकचोटि पुलिस त्यो आएन है, पछि सेना त आयो,
अँ हजुर हजुर। अँ ए सेना यो गाउँमा पस्यो अनि के के गर्यो?
पछि दाङबाट आयो सेना। हाम्रो ससुरामा हुनुहुन्थ्यो, हाम्रै देवरलाई मार्ने त फेरि यो दाङको सेनाले मार्यो त।
अँ हजुर हजुर। अँ यहीँ गाउँमा मार्यो?
यहाँ गाउँमै आई, अब उसलाई फेरि अब रासन बोक्नु भरियामा लगाउनु निम्री पारी मारिदियो दाङको सेनाले।
अँ कहाँको हुनुहुन्छ उहाँ?
घर हेती हो बाबु, हेती घर हो भयो।
ए अँ अँ
ऊ त्यो त्यसको जान अहिले फेरि शहीद मामन आया हो।
अँ अँ
त्यति बेला यता मजबाङको अहिले जयमिसीमा छ।
अँ दुईजनालाई चामल बोकाएर लग्यो, त्यसपछि उहीँ मार्यो।
एउटालाई हाम्रो स्कुलमा मारेको छाडिदियो, हाम्रो त्यो मजबाङकोलाई, हाम्रो देवरलाई पर निम्री पारेर मारिदियो।
अह अँ उहाँहरूलाई के भनेर चिन्न सक्छौँ? उहाँहरूको नाम के के?
यिन मर्नेहरूको तल मजबाङको गनसिंह हो, हाम्रो यहाँको देवर टेकबहादुर हो।
अँ अँ हजुर हजुर। अनि उहाँहरू पनि माओवादी हुनुहुन्थ्यो कि त्यसै लगेर मार्यो?
माओवादी ती मलेसिया ऊ थियो सङ्गठन, मलेसिया सङ्गठनमा त्यहाँ उनी यहाँको बाबुले पनि दर्श लगाएको यस भाइले लगाउनु भएको थियो नि, त्यो लगाएर चाहिँ त छुप्लेछन् भयो।
सामान्य पार्टी सङ्गठन। अँ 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 अँ
तलको भाइ भने फेरि त्यसै घुम्ने घुमघाम गर्ने मलेसियामा गर्ने बेला छुपमा आएको, फेरि उसको उसलाई भने त्यही मार्या हुन् भयो, स्कुल भने मार्या हुन् भयो, स्कुल पर मार्या हुन्।
अँ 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 त्यो बेला त साह्रै डरलाग्दो थियो नि आमा, हेर्दै हेर्दै मान्छे मार्थ्यो नि।
डर लाग्ने बाबु। तिनीहरूलाई मार्ने बेला हामी कति डरायौँ, सेना आउने बेला भाइ पर खोला गयौँ हामी त झन्।
अँ भागेर जानुभयो।
पछि अब फायर पनि सुन्यौँ, अनि फेरि खबर पनि सुन्यौँ, त्यसले त मार्यो गइगयो भने झन् हाम्रो देउरलाई पनि लगेका छन्, त्यो बाबुलाई यहाँ गाउँ घुम्न आएकोलाई मारेका छन् पर।
हजुर हजुर। अँ अँ अँ
त्यस्तो भयो त बाबु, जमाना पचासकी मैले त मरे मरे भने जिउनेले पचाइदिउँ।
अँ
अब त डरान कस्तो हुन्छ हामी डरान्न अब त मिलेर दिउँला भन्ने मन हुन्छ।
हो हो। आयो भने अझै दिन सकिन्छ नि आमा।
अझ पनि बराङ चर्छ त भाइ, रिस उठ्छ अझ पनि दुश्मनलाई त।
हो हो, त्यस्तो मान्छे मार्ने मान्छेलाई होइन।
कोथा पनि त नि भाइ, तर अब गाउँ मिलेर भए पनि ठोकौँला भन्ने मन छ, क्या गर्नु त भाइ।
अब म अलिकति अगाडितिरै जान चाहन्छु।
हुन्छ बाबु।
त्यो तपाईँ महिला सङ्गठनमा काम गरे भनेर भन्नुभयो, महिला सङ्गठनमा काम गरेर के अरे कसैले चामल बोक्थे अरे, कसैले जनमुक्ति सेनालाई खाना पकाइदिन्थे अरे, अनि के के गर्नुभयो तपाईँहरूले?
पकान्थ्यौँ बाबु, गरिम बाबु। जनमुक्ति सेना आयो भने नि खबर दिनुहुन्थ्यो, गाउँमै खाने हो कि अब गाउँमा त खान त खानु सेन्टरमा खानु पर्यो, खुवाउनु पर्यो नि, खाना हाल्नु पर्यो।
हजुर हजुर
पहिला पहिला त्यस्तो भयो भाइ। हामीले यहाँबाट 2 नम्बर लग्यौँ, 2 नम्बरबाट पर माथि अब 2 नम्बर गयो, त्यसो गरेर गरेर पुऱ्याउँथ्यौँ क्या।
यहाँबाट माथि भाबाङ, भाबाङबाट राङ्सी, राङ्सीबाट कुरेली गराउँदै।
राङ्सी त्यहाँबाट बरु उता उता पनि जान्थ्यो, कुरियाली जान्थ्यो, रासन आयो बेला भाइ पुर्याउँथ्यौँ क्या बाबु, पुर्याउँथ्यौँ।
हजुर हजुर
छोरा मान्छे पुरुषहरू पनि पुर्याउँथे।
हजुर हजुर
अनि अब क्या गर्ने पऱ्यो, अब उला लगिदिनु भन्नु भएन क्या, रासन बोक्नु र पानी भन्नु, कहिले पानी कहिले घाम हुन्छ नि, ए खानुको लागि बोक्नु पऱ्यो भन्नु पऱ्यो भेट गर्ने मान्छेलाई पनि भयो।
हजुर हजुर हजुर
हामीले गाउँको मान्छेलाई पनि भन्दैन थियौँ क्या र, यसको रासन भन्नु घर कहाँ हो भने हामीलाई उँभो गयो भने हाम्रो घर ऊ माथि हो भन्ने, यता गयो भने ऊ पारी हो भन्ने, यहाँ भन्नु भएन।
ए हो
मेरो घर यता म त यता यस्तो घर हुन्छ भन्नु भएन है बाबु।
हो।
अनि हाम्रो
अनि आमा त्यो माओवादीहरूको सांस्कृतिक कार्यक्रम हुन्थ्यो कि नि जनवादी कलाकारहरूको, त्यहाँ जानुभयो कि भएन?
हजुर हाम्रो नजिक नजिक त गयौँ भयो भाइ, पाछाबाङ हाम्रो यति पाछाबाङ भयो, हाम्रो अलि घरतिर भाबाङ जाने त हाम टाढा भयो, माथि चौर जान्थ्यौँ।
कहाँ कहाँ जानुभयो? हजुर हजुर। ए कस्तो कस्तो कार्यक्रम गर्थे याद गर्नुहुन्छ?
भाइ यसो नडराया अब ठुलो मन गर्ने भन्थ्यो, यस्तै राम गरौँ मिलम जुलुम भन्थ्यो क्या, पार्टी सङ्गति गरौँ जनता एक्का भौँ भन्थ्यो क्या, एउटा भौँ भन्थ्यो।
गीत गाएर नाचेर देखाउँथे?
अनि ऊ गीत बाजा नाच भन्नु उही गीत पनि उही भन्थ्यो भनिदिन्थ्यो। राम्रो केटाले सिक्यो त्यस्तै नाच्थ्यो र त गयो त हो। हामीले सिकाइदिन्थ्यौँ यसो गर्ने है भन्थ्यौँ।
त्यो गीतहरू याद गर्नुहुन्छ? त्यो गीतहरू के गीत गाउँथे माओवादीहरूले?
भाइ गीत त फेरि भाका बिर्सिलिम बोखाइ नत्र त अब हेर्न म गयौँ, केटालाई त्यो गीत गाएको अब नाचिदिउँ, केटाले ट्याप ट्याप टिप्थ्या गाउँ घरमा क्या, केटालाई सिकान्थ्यौँ हामी नाचेकन, गीत पनि सिकाइदिउँ।
ए नाच्नुभयो तपाईँ? ए ए अनि यस्तो गर्ने मान्छेको छोराछोरीहरू जनमुक्ति सेनामा गए भनेर भन्नुभयो, मेरो छोराछोरीहरू जनमुक्ति सेनामा गए भनेर भन्नुभयो, कतिजना जानुभयो?
यहाँबाट मेरो दुईजना गयो भने कामना, मेरो मर्ने ऊ शहीद भयो शिशिर, अनि मेरो छोराको नाम ओमप्रकाश हो, ओमप्रकाश बाथा, छोरीको तिलसरा हो, पार्टीमा मेरो छोराको शिशिर हो, छोरीको कामना हो।
ए हजुर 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 दुई भाइ बहिना लडाइँमा पठाउनु भयो 15-15 वर्षको।
दुईजना गया, 15-15 वर्षको गया, दाइ गएको 1 वर्षको, फेरि बहिनी गयो, तिन फेरि 1.5 वर्ष भेट भएका थियो।
ए
उनको भाइ अलि सानो थियो, उसको भाइ जाने बेला त अब सेना अब शान्ति भइयो, अनि फेरि पऱ्यो भाइ पऱ्यो।
ए
अहिले फेरि कान्छा छोरा दुईजना नाना छन् बाबु, अब विदेश छ, बुहारी दाङ छ, नाना दाङ पर्छन्।
ए म अलिकति तपाईँको जेठी छोरी र छोराको कुरा गर्छु। तपाईँको जेठी छोराछोरी लडाइँमा गइसकेपछि हतियार बोकेर आउने गर्नुहुन्थ्यो कि कहिलेकाहीँ भेट गर्न मात्रै आउनुहुन्थ्यो यतै?
भेट गर्नु आन्थ्या, नजिक नजिक हुने बेला यस लार ल्यान्थ्या, यति वान ल्यान्थ्या, ए के जाति सानो भरुवा बन्दुक पनि ल्यान्थ्या, पहिला पहिला त्यो बम गोला ल्यान्थ्या।
ए हजुर हजुर
अनि मेरो छोरी पनि पहिलोचोटि रुकुम खाडामा पऱ्यो हो लडाइँ। मेरो छोरा पनि होइ, मेरो छोरीको पनि होइ। फेरि छोरा उता बस्थ्यो अब गण्डकमा, गण्डक क्षेत्रमा बस्थ्यो, छोरी यहाँ सङ्घराम भन्ने बस्थ्यो, छोरी सङ्घराममा थियो, छोरा गण्डकमा थियो।
हजुर हजुर ए
त्यताको पल्टन सबै रुकुम खाडामा लड्या हो त्यो वैशाख महिना।
जे होस् त्यति बेला छोराछोरीहरूले हतियार पनि लिएर आउनु हुँदो रहेछ नि।
अनि आन्थ्या देख्थ्यौँ बाबु, यस लार भन्थ्यो अब यता गोली हाल्ने, यताबाट लामो बटेका पनि ल्याए गोली हाल्नेवाला, त्यो पनि देखाइदियो भने त हेरेको छौँ बाबु, देखेको छौँ।
हजुर हजुर। कुन चाहिँ छोरा हो तपाईँको शहीद?
जेठो जेठा होला, तिन भाइ बहिना हुन्, जेठो वाला हो, छोरी एउटै दुईवटा छोरा हुनुभयो, अनि जेठो छोरा हो सेठ हुने।
जेठो छोरा। अनि उहाँ कति सालमा शहीद हुनुभएको?
रुकुम खाडाबाट फर्क्यो नि बाबु, यता तिलाधुरीमा लैजाने बाजे, त्यहाँबाट फेरि यता पूर्व पनि गएर नि बेला यहीँ भदौको महिना फेरि वैशाखभर यहाँ त लड्दा लड्दा भदौको महिना फर्क्यो बाबु तिनी, फेरि गण्डक फर्किने।
अँ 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 अँ
अनि यहाँ दावन्यामा ऊ भयो, शहीद भयो। ऊ कपाल बस्ती भन्नेमा त्यो घाइते भएछ। कपाल बस्ती लड्ने बेला यो पेटमा गोली रहेछ, अनि अस्पताल लग्ने बेला त्यहाँ भरे भेटले रहेछन् क्या, त्यो चेक गर्ने बेला त्यता भरे तिज एक हानिकन मारिदिले भयो दावन्यमा।
ए गाडीमा लिएर जाने बेला
गाडीमा कपाल बस्ती गाडीमा जाने बेला दावन्यमा मरेको छ, फेरि मारिकन फालिदिएछन् भयो।
अनि कसरी थाहा पाउनुभयो त तपाईँहरूले फेरि?
आफ्नो साथीहरूले भन्छन्, साथीहरूले भनेको सुनेको बाबु,
यहाँ ए खबर ल्याउनु भयो।
यस्तो भयो उस्तो भयो भन्ने खबर ल्याइदिनु भएको।
अब आफ्नो छोरा हो अथवा आफूले हुर्काएको, आफूले दुध खुवाएर त्यत्रो गराएको, देशको लागि हिँडेको मान्छे उहाँ शहीद हुने बेला तपाईँलाई थाहा हुने बेला कस्तो भयो आमा?
गराएको। आइफोन रुयौँ फेरि हाम्रो साथमा ऊ पनि गयो होला, अब छोराले पनि ढाल्यो होला, अब पनि ढल्यो भन्ने मन भयो, रोने पनि भयो, अहिले पनि रुयौँ त भाइ, क्या गर्ने त,
आजकल सम्झिनुहुन्छ?
नसम्झी सम्झिन्छौँ त बाबु।
तपाईँ त एउटा महान आमा हुनुहुन्छ जसले आफ्नो छोरालाई यो देशको निम्ति चढाउनु भयो र यो देशमा यस्तो नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो।
बाबु
कस्तो लाग्छ मेरो छोराछोरीहरू कोही शहीद भए, कोही यस्तो पार्टीमा गए, उनको जिन्दगी बिग्रियो, अनि एउटाको त ज्यानै गयो, बर्बाद भयो, यो नभए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि?
क्या गर्ने र बाबु, सबैलाई उस्तो भयो नि। अब ज्यान त छोरा त गइयो, उसले बिहा नगरेर उसको परिवार पनि छैनन्, आफ्नो ज्यानबाट सम्झिन्छ र ऊ अघि अब त्यो शहीद भयो, क्या गर्ने र बाबु, क्या गर्ने र,
हजुर हजुर। तपाईँलाई दुःख लाग्छ कि?
लाग्छ। अब सबै छोराछोरी आफ्नो भइया हुनु भन्ने लाग्छ, सबैलाई सोच्ने बेला है सबै जिउँदो भइया हुनु भन्ने लाग्छ, क्या गर्नु त भाइ
मलाई गाउँमा हेरेर कहिलेकाहीँ सहयोग गर्थे, टाढै गए पनि फर्केर आउँथे भन्ने हुन्छ।
भन्ने हुन्छ। अब देश विदेश गयो भने घर आन्थ्यो होला भन्छु।
अब उहाँ त देशको निम्ति शहीद हुनुभयो, उहाँको नाम मेटिँदैन। पारी शिलालेखमा पनि हामी हेरिरहेको थियौँ। अनि अब त्यहाँ एउटा पर्यटक स्थल बन्दैछ, त्यहाँ पनि उहाँहरूको नाम सायद लेखिन्छ होला, अनि देशले पनि शहीद नाम भनेर लेख्या छ।
ए हजुर
तपाईँलाई गौरव महसुस हुन्छ कि हुँदैन?
तै बाबु हुन्छ तै, अब भइहाल्छ सब कहाँ हुन्छ नि, पुरा मन त कहाँ हुन्छ र।
हजुर हजुर। यो देशको लागि मेरो छोराले बलिदान दियो, यो राम्रै कुरा हो, यो देश बदलियो भन्ने लाग्छ कि?
अब त्यो सोचेको मन राख्छौँ त भाइ।
आमा, म के अरे तपाईँलाई फेरि के अरे सम्झाएँ।
बाबु
आफ्नो छोरा कुरा गर्दाखेरि मनमा पिर छ, दुःख छ, तर जे सम्मान छ हाम्रो। तपाईँलाई छोरा शहीद हुनुभयो, यो देशको लागि मेरो छोराले बलिदान दियो भनेर गर्व छ कि छैन?
दियो तै
गर्व गर्नुहुन्छ?
छ सम्झिन्छौँ तै। अब देश आया, देश उ भया छ, अब नाम पनि फरक छ, कति राम्रो छ तै।
देश नयाँ भएको छ, नाम फरक भएको छ।
मेरो छोरा शहीद भयो भने हाम्रो जनता पार्टी ठिक छन्, सम्झान्छन् बुझान्छन्, हामी पनि बुझ्नु पऱ्यो क्या भाइ नि।
हजुर हजुर।
अब ऊ जाने त गइयो, अनि पछि उसको ज्यानमा त हाम्रो त कति छौँ कति पनि नि, त्यहाँ पनि मन राख्नु पऱ्यो क्या, त्यसो गरी मन राख्नु पऱ्यो।
अरू छोराछोरी पनि छन्।
अरू छोराछोरीलाई पनि हेर्नु पऱ्यो छन् भन्ने, ऊ गएको त फेरि अब मन त अझै छ, फेरि त हुनु पऱ्यो, त्यो मात्र सोच्नु पऱ्यो, राम्रो राम्रो सोच्नु पऱ्यो।
हजुर हजुर। हजुर।
फेरि त्यहाँमा हाम्रो छोराहरू यस्तै नानी बाबु जस्तै क्या, त्यो अगाडि छ क्या तिनी नानी।
हजुर हजुर।
त्यस्तै मऱ्यो भए त यसो कसले बोलान्थ्यो, कसरी बस्थ्यौँ क्या, कसरी बस्थ्यौँ, राम्रो छ भन्छौँ त भाइ।
हजुर हजुर। कहिलेकाहीँ यहाँको स्थानीय तह भन्नाले यो गाउँपालिका वार्डपालिकाले कार्यक्रम गराएर तपाईँहरूलाई सम्मान गर्ने यस्तो गर्छन् कि गर्दैनन्?
बाबु अरू कार्यक्रम बसाल्ने, फेरि यस्तो बैठक बसाल्ने समेत त गर्नु त हराइगयो क्या फेरि। उही हाम शहीदहरूलाई उही पारेछ, ऊ हाम्रो शहीदहरूको पारेछ क्या, क्या भन्छन् गरेर नानी
शिलालेख।
हो त्यहाँ छ। वर्ष दिनको फागुनको 1 गते बोलाउनुहुन्छ हो, त्यति हो बसेको है।
ए बोलाउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, अरू के के गर्नुहुन्छ?
ती कुराकानी गर्दा उनी कुरा गर्छन्, यस्तो यस्तो भन्छन्, हम हो भन्छौँ।
अनि हामी पनि हो ठिकै छ, हाम्रो छोरा जोरा अब नातिनातना दाइ भाइ दिदी बहिना सब बनाएछौ हिँटी सन्तै भन्छौँ भयो। अनि ती देख्छौँ तै भाइ।
कहिलेकाहीँ सम्मान हुन्छ नि, अबिर लगाइदिने अनि फुलमाला लगाइदिने अनि अलिअलि लट्टा कपडा दिने, यस्तो गर्नुहुन्छ?
अनि ती 1 गते त गराइदिन्छन् र। 1 गते फागुन बोलायो भने अब मालाहरू फुलहरू अब टिकाहरू लगाउने अनि एक एक खुप्सी दिन्छन् तै।
ए
यो भने मेरो जेठा छोरा परो 1 गते फागुन दिया हुन्
चिनो हो यो त।
चिनो क्या, अनि मेरो छोराको दिया हुन् क्या यो भने।
हजुर हजुर।
यो फागुन 1 वर्षको मात्र बोलाउँछन्, ऐपछि कार्यक्रम गर्ने फेरि बस्ने त फेरि गरेनन् भयो
अब उनीहरूले नड्याल नाङ्गै रहने पनि होइन, अनि उनीहरूले
होइन। अनि फेरि सबैले भन्छन् भयो हाम्रो छोराछोरी जोरा पार मऱ्यो भने पार्टीले चाहिँ यो अलिकता चिनो दिएछ भन्छौँ क्या। फेरि हामी फेरि कुरा गर्दै गरेर सँगसँगै क्या, नरोम नकराम, हामीलाई सम्मान यति हुन्छ, फेरि नास्ता दिन्छन् हो त्यति मात्रै।
तपाईँहरूले सम्मान गरेको।
फेरि हाम्रो शहीदहरू भेट भन्छौँ क्या भावाङको भरि बोलान्छन्।
हजुर हजुर।
शहीद परिवार।
1 वर्षको त्यहाँ जान्छौँ क्या बाबु। अस्तिमा फागुन 1 गते बसाले अब डगाएर सबै गयौँ, दुईजना हाम्रो शहीद छुट्याए त भावाङको खबर पाएन रहेछन् भयो।
हजुर हजुर।
खबर पाए त हामी ती जान्छौँ भाइ, वर्ष दिनको एकचोटि त्यहाँ बोलान्छन्।
ए
अनि
अब कुराकानी भयो, अहिले आरामै हुनुहुने रहेछ। अनि तपाईँ एकजना शहीदको आमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान छ आमा।
औ बाबु हजुर,
तपाईँ जस्तो मानिसहरूले गर्दाखेरि यो देशले मुक्ति पायो, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, शान्ति पनि आयो, अनि यसरी भेटेर कुराकानी गर्न पनि पाएछौँ।
मेरो छोराको नाम शिशिर हो, पायो। अहिले शान्तिमा छ बाबु, शान्तिमा छ। हजुर बाबु,
अनि यहाँलाई कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद आमा।
धन्यवाद बाबु, नमस्कार बाबु।
नमस्कार।